नमस्ते साथीहरू, यो चाहिँ फर्सीको फुल सबैजनाले चाहिँ चिनिसक्नुभएको होला। यसरी फर्सीको फुल चाहिँ फुलेको थियो अनि मैले ताजा टिपेर ल्याएर यसरी पछाडिको यो डन्ठल चाहिँ भाँच्नुहोस् यसलाई। अनि त्यसपछि एउटा कचौरामा चाहिँ एक कप जति बेसन, थोरै चामलको पिठो अनि थोरै मकैको पिठो क्रन्चिनेसको लागि, अनि थोरै बेसार अनि थोरै जिरा धनियाँको धुलो अनि स्वाद अनुसार नुन अनि यसमा थोरै थोरै पानी गरेर चाहिँ ब्याटर बनाउनुहोस्। धेरै गिलो पनि होइन, ठिक्कको ब्याटर बनाउनुहोस्। अनि यो यता मैले फर्सीको फुल र पात सफा गरेर कचौरामा पानी हालेर राखेको थिएँ। अनि यसलाई सफा गरिसकेपछि निकाल्नुहोस् अनि एकछिन पानी तर्किनलाई चाहिँ प्लेटमा राख्नुहोस्। अनि यता त्यही ब्याटरमा चाहिँ फर्सीको फुल यसरी लेप लाउनुहोस् यसमा अनि डिप गर्नुहोस्। अनि यता मेरो कराहीमा पनि तेल तातिसकेको छ अनि त्यही फर्सीको फुल चाहिँ यसमा डिप फ्राई गर्नुहोस्, चाहे सेलो फ्राई पनि गर्दा हुन्छ, तर मैले डिप फ्राई नै गरिरहेको छु। यसरी फर्सीको फुल चाहिँ उल्टाइ पल्टाइकन फ्राई गरेर निकाल्नुहोस्। अनि त्यसै गरेर फर्सीको पातलाई पनि मैले त्यही लेपमा चाहिँ लेपेर अनि डिप फ्राई चाहिँ गरिरहेको छु। फर्सीको फुल र पात दुइटै फ्राई गरिसकेपछि निकाल।